भन्न त अमेरिका बस्ने पैसा पैसा मात्रै गर्छन् भन्छ, साँच्चीकै त्यस्तै भयो, पैसा नि कमाइएन, नाम पनि गुमनाम भयो होइन। आशा छ यो गीतमा चाहिँ एकदमै धेरै आश गरेको छु मैले, अनि उहाँहरूको हार्डवर्क देखेर चाहिँ यो गीतले चाहिँ केही न केही स्थान चाहिँ पाउँछ होला भन्ने लागेको छ। अनि तपाईँहरू जति मिडियाकर्मीले हामीलाई साथ दिनुभएको छ त्यसमा पनि एकदमै धेरै एप्रिसिएट।
अब तपाईँ त एक दशक अगाडि राम्रो चलेको गायिकामा पर्नुहुन्थ्यो लोकदोहोरी क्षेत्रमा। अब अहिले त के छ भने एक वर्ष कुनै गीत कसैले ल्याएन भने त हराए जस्तो हुन्छ, समय त्यति परिवर्तन छ होइन। पुष्प खड्काको फिल्म आएन भन्ने प्रश्न गर्नुपर्छ अहिले मैले, किनभने हराए जस्तो हुन्छ कि खास त धेरै भएको छैन तर फिल्म नआएको, तर पनि त्यो यति छिटो छिटो फिल्म आउने, यति छिटो म्युजिक भिडियो आउने भएको कारणले त्यो डिजिटलले त्यस्तो बनाएको छ। अब तपाईँको अहिले पुष्पजीले गरेको क्वेसन म गर्छु, कस्तो रह्यो अनुभव भन्ने कुरा, 5 वर्षपछि आउनुभयो अनि अब अमेरिकामा रहँदाखेरि त्यो नेपाली गीत सङ्गीत नेपाल कतिको मिस हुन्छ, नेपालभन्दा जब बाहिर जान्छु एकदमै नेपालको मिस हुन्छ अरे हरेक कुरा, कुनै नेपाली भेट्यो भने त्यहाँ छुट्टै भेट्टे जस्तो हुन्छ अरे, विशेष गरी गीत सङ्गीतलाई कतिको मिस गर्नु?
एकदम धेरै मिस हुन्छ, तर उतै पनि गीत सङ्गीतलाई कन्टिन्युटी गरिरहेको भएर पनि त्यस्तो खासै उ छैन मलाई चाहिँ।
तपाईँहरू गर्नु, म ड्रेस चेन्ज गर्नुपर्ने छ
हुन्छ
एउटा क्वेसन छ होइन, एउटा क्वेसन छ मेरो।
होइन, यहाँ गर्दा हुन्छ नि त। क्वेसन छ? हजुर, सरी।
त्यस्तो हुँदैन, उता पनि कन्टिन्युटी नै गरिरहेको, तर एल्बम मात्रै नगरे हो, काम मात्रै नगरे हो। पहिलाभन्दा त अब अहिले चाहिँ जे होस् धेरै नै महँगी चाहिँ भएको छ। अभियसली त्यो टाइम जस्तो र यो टाइम छैन नि त हरेक कुराहरू।